हामी युथ भनेको इन्भल्भ हुनु पर्यो। हामी युथ भनेको यो सरकारले के गर्यो भनेर बस्ने होइन। हामी युथ भनेको अलिकति इन्भल्भ हुनु पर्यो, नेपालको बारेमा थाहा पाउनु पर्यो, पोलिटिक्सको बारेमा थाहा पाउनु पर्यो। म एउटा चाहिँ तपाईँलाई भन्न चाहन्छु, कुनै पनि पार्टीले चाहिँ उ गरेको छैन है, हामी कुनै पनि पार्टीबाट इन्फ्लुएन्स भएको छैन, हामी आफै इन्फ्लुएन्स भएर आएको हो। जति पनि युवाहरू आएको छ उहाँको मामु बाबाले त प्राउड फिल गर्नुपर्छ हो।
नेपाल सरकारले पछिल्लो समयमा जसरी 10 अर्बको बजेट सार्वजनिक 10 अर्ब खर्च भयो भनेर चाहिँ एउटा उसले सार्वजनिक गर्यो होइन, त्यसमा चाहिँ हामीले के खोजिरहेका छौँ भने
केही नभए नि एउटा आवाज भए नि उठाउँ भनेर आयो क्या। अब हो पोलिटिक्सको बारेमा त्यस्तो थाहा नहोला, तर अहिले त देखिरहेछौँ नि त, थाहा छ नि आफ्नो राष्ट्र।
राष्ट्रको बारेमा थाहा छ।
म मेरो आइडेन्टिटी रिभिल गर्न चाहदिनँ।
हजुर, अलिक साह्रो भनिदिनु न।
म मेरो पहिचान, मेरो आइडेन्टिटी रिभिल गर्न चाहदिनँ, किनभने पहिचान रिभिल भयो भने मान्छेले त्यसमा फाइदाहरू खोज्न थाल्छ, यसको यो पोलिटिकल इन्ट्रेस्ट होला, यो धर्मबाट आएको होला भनेर।
हजुर, अथवा
सो एउटा म मान्छे नभइकन एउटा आइडियाको रूपमा चाहिँ आएको हो आज।
म मात्र होइन, देश नै पछुताएको छ। आज सम्पूर्ण जनता पछुताएका छन्। जसरी एमाले र माओवादी मिले, त्यो मिलावट पनि भ्रष्टाचारकै लागि मात्र पो मिलेका हुन् कि पैसा।
दर्शकबिन, मेकिङ नेपाल युट्युब च्यानलमा म अर्जुन शिवाकोटीलाई यहाँहरूलाई स्वागत गर्दछु। जुन तपाईँहरूले देख्नै हुन्छ दृश्यमा, यो दृश्य निकै लामो छ, धेरै परसम्म योथहरू बसिएको छ र सबैभन्दा राम्रो कुरो योथहरूलाई सपोर्ट गर्दै डाक्टर सुरेन्द्र भण्डारी र यहाँले देख्न सक्नुहुन्छ सिर्जना वाग्ले लगायत धेरै अभियन्ताहरू पनि आउनुभएको रहेछ। योथलाई सपोर्ट गर्ने, जुन योथले हिजो बालुवाटारमा ग्यास खायो, पानी खायो, तथापि उहाँहरूले झम्सी खेलमा गएर गर्नुभयो। यस्तै कार्यक्रम नेपालका विविध सहरहरूमा हुँदै आइरहेको छ, पोखरा, चितवन लगायत अन्य। यो एक किसिमको सरकारलाई सुझाव हो, एक किसिमको सरकारलाई दबाब हो, एक किसिमको सरकारलाई नोटिस हो। सरकारले जसरी यसलाई लिए पनि एक किसिमको सरकारलाई नै यो स्टडी गर्ने ठाउँ हो, किनकि यो सरकारकै लागि राम्रो हुन्छ। उहाँले यसलाई पोजिटिभ लिन सक्नुभयो भने। सर्वप्रथम म्याम म आउँछु, RDT, what is meaning of RDT, यसको व्याख्या गरिदिउँ न
I don't know.
अलिकति लाउडली।
Rapid test. Rapid test.
Rapid test, यसको अर्थ यो हजुरले सम्मान्य प्रधानमन्त्री केपी ओली र अहिलेको सरकारलाई सूचना दिँदै हुनुहुन्छ, तिमी जे गर्दैछौ राम्ररी गर, यही होइन?
Oh, हजुर।
हजुर, म म्यामसँग आएँ। धेरै स्टुडेन्टको बिचमा यहाँ देखिनुहुन्छ, यहाँ जहिले पनि हरेक कुराहरूमा एउटा पोजिटिभ भाइब्रेट बन्दै जानु भइरहेछ बजारमा पछिल्लो चरणमा। अहिले test using PCR at arrival as early as possible for the arriving travels र लगायत अन्य चारवटा देखिन्छ, हस्पिटल बेस्ड एडभान्स केयर। यी सबैको अर्थ के हो र यो सुझाव कसका लागि?
यो सबैको अर्थ त बुझ्नेले बुझ्नुहुन्छ होइन, नबुझ्नेहरूको लागि चाहिँ के हो भने नेपाल सरकारले पछिल्लो समयमा जसरी 10 अर्बको बजेट सार्वजनिक 10 अर्ब खर्च भयो भनेर चाहिँ एउटा उसले सार्वजनिक गर्यो होइन, त्यसमा चाहिँ हामीले के खोजिरहेका छौँ भने नेपाली जनता अहिले खाना नपाएर सुसाइड गरिरहेको अवस्था छ, हातमुख जोड्न
1000 भन्दा बढी मानिसले सुसाइड गरे,
लगभग 1300को हाराहारीमा सुसाइड गरिरहेको छ भने कोरोनाबाट जम्मा तपाईँको 16 जनाले मृत्युवरण गर्नुभएको छ। भनेपछि यसले के प्रश्न पार्छ भने नेपाली जनताहरू चाहिँ एकदम फ्रस्ट्रेट भइसकेका छन्। नेपाली जनताहरू मनोवैज्ञानिक त्रास त छँदैछ होइन, त्यसमा पनि आधारभूत आवश्यकता पूर्ति गर्न नसक्ने अवस्थामा रहेको अवस्थामा नेपाल सरकारले जनताप्रति उत्तरदायी हुनुपर्ने अवस्थामा जनताप्रति नै चाहिँ आक्रोशित भएर अझ करको दायराहरू बढाइरहेको अवस्था तपाईँले सुन्न सक्नुहुन्छ होइन।
जस्तो चक्लेटमा कम गरिदिने, किताबमा बढी गरिदिने।
हजुर हजुर, कम गरेको छ, किताबमा बढी गरिदिएको छ भनेपछि आधारभूत आवश्यकतालाई प्रायोरिटी दिनुपर्ने अवस्थामा उसले चाहिँ अनावश्यक चाहिँ जो चाहिँ विलासिताका कुराहरूमा यसले करको घटाएर आवश्यकताका परिपूर्ति उसमा कर बढाइरहेको अवस्था छ भनेपछि हजुर एकदम एक्ज्याक्टली।
म्याम, यो सँगसँगै म एउटा प्रश्न गर्छु। हजुर, घटाएर चिया पसल बन्द गराएर भाटभटेनी खुलाउने सरकार, होइन?
किनभने तपाईँको चाहिँ नेपाल सरकार यो अर्थमा पनि स्पष्ट हुन्छ कि नेपाल सरकार जनताप्रति उत्तरदायी छैन। र तपाईँ देख्न सक्नुहुन्छ पछिल्लो समयमा तपाईँको आरडिटी जसरी उहाँलाई त हजुरले भन्नुभयो आरडिटी चाहिँ टेस्ट गर्छ, आज आरडिटी पोजिटिभ आउँछ, भोलि नेगेटिभ आउँछ, भनेपछि यो त चाहिँ वैज्ञानिक छैन नि त। भनेपछि यसले के गर्छ भने मानिसमा मनोवैज्ञानिक त्रास सृजना गर्छ। ला मलाई आज कोरोना लाग्यो भन्छ, भोलि त्यो निको भइरहेको अवस्था हुन्छ होइन। मान्छेलाई के हुन्छ भने यसले चाहिँ त्यसकारण पनि हामीले 100% PCR को कुरा गरिरहेका छौँ होइन। र म नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भने विदेशमा रहेका जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जो नेपाल फर्कन चाहनुहुन्छ उहाँलाई यथाशीघ्र नेपाल फर्काएर चाहिँ सरकारी लागतमा उहाँलाई चाहिँ क्वारेन्टिनमा बस्ने व्यवस्था गरियोस् र PCR परीक्षण तीव्र बनाएर चाहिँ नेपाली जनताको हितमा उत्तरदायी भएर काम गरोस् भन्ने म चाहन्छु।
धन्यवाद छ म्याम यहाँलाई। सर, यहाँले त बोर्डै लिएर आउनु भइरहेछ, dear government we need you to be your the best, मतलब अहिले पनि तपाईँलाई सरकारको माया लागिरहेछ, तिमी सही तरिकाले काम गर भन्ने चाहनुहुन्छ, होइन? दर्शकबिन, आज साइलेन्ट अर्थात् मौन विरोध भएकोले केही योथहरूले बोल्न चाहनुहुन्न र उहाँहरूको नबोल्ने विचार अथवा अभियानलाई हामी समर्थन गर्छौँ, किनकि उहाँको एजेन्डै छ 10,000 खै अर्जेन्टली।
मास्क यहाँ लगाइरहेको छु। सर हामी
एभ्रीवान, पछाडिसम्म सुन्नु हुँदैन होला, प्लिज पास गरिदिनुहोस् message. Can we move?
यो हेर्न सकिन्छ। अति भयो सेभ नेपाल, यो प्रश्न कसलाई हो?
यो हाम्रो सरकारलाई अभियसली होइन, अब थाहा नै छ तपाईँलाई, अब सरकार कस्तो चरम हदसम्म पुगिसक्यो, अब गाह्रो छ। अब एटलिस्ट केही नभए नि एउटा आवाज भए नि उठाउँ भनेर आयो क्या। अब हो पोलिटिक्सको बारेमा त्यस्तो थाहा नहोला, तर अहिले त देखिरहेछौँ नि त, थाहा छ नि आफ्नो राष्ट्र हो होइन, कति गाह्रो छ अहिले त हामीले पनि बुझेको छौँ नि त।
राष्ट्रको बारेमा थाहा छ, देशको बारेमा।
सो अब यतिकै हावाहुवामा उफ्रियो भन्नुहुन्छ हाम्रो सरहरूले होइन, तर एकदमै गलत हो जस्तो लाग्छ मलाई त्यो, किनभने हामी मनबाट आयो, कहीँबाट कुनै असुविधा मासु भात खाएर होइन होइन, त्यही हो, यति नै भन्न मन छ।
सरलाई मैले सोधेँ, यहाँको यो कोरोनाको सेफ्टीले यस्तो किसिमको यो हेलमेट अथवा समथिङ लाउनु भएको कि सरकारलाई यसले पनि केही सन्देश दिन्छ?
मैले यो मास्क लाउनुको कारण चाहिँ के भन्दाखेरि म मेरो आइडेन्टिटी रिभिल गर्न चाहदिनँ।
हजुर अलिक साह्रो भनिदिनु न।
म मेरो पहिचान, मेरो आइडेन्टिटी रिभिल गर्न चाहदिनँ, किनभने पहिचान रिभिल भयो भने मान्छेले त्यसमा फाइदाहरू खोज्न थाल्छ, यसको यो पोलिटिकल इन्ट्रेस्ट होला, यो धर्मबाट आएको होला भनेर।
हजुर, अथवा
सो एउटा म मान्छे नभइकन एउटा आइडियाको रूपमा चाहिँ आएको हो आज।
दर्शकबिन, one of the best answer, सायद यो भिडमा यति राम्रो र यति क्लियर आवाज भेटिँदैन। उहाँ भन्दै हुनुहुन्छ मलाई मेरो परिचय चाहिएको छैन, मलाई कुनै पोलिटिकल फाइदा लिनु छैन, मात्र सन्देश दिन चाहन्छु, म मेरो अनुहार होइन, मेरो प्रेजेन्टेसन म देखाउन चाहन्छु, मलाई कुनै फाइदा छैन। हामी यहाँ त युथ यसै पनि देशको कर्णधार र यो विचारलाई हामी पुनः धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद।
मैले गत निर्वाचनमा तिमीलाई भोट हालेर पछुताएको दमन झापाको युवक केपी बा।
दमक झापाको युवक।
हजुर अलिकति यसको बारेमा भनिदिनु, तपाईँ कसरी पछुताउनु?
यसको बारेमा चाहिँ मैले गत निर्वाचनमा म काठमाडौँमा थिएँ र मैले एमालेलाई समर्थन गरेर मेरै क्षेत्रबाट उठ्नुभएको केपी ओलीजीलाई मैले भोट हालेको थिएँ। तर उहाँले त्यत्रो ठुलो सपना देखाउनु भएको थियो, त्यस्तो त्यस्तो कामहरू गर्छु भन्नुभएको थियो। आज उहाँले हामीलाई केही गर्न सक्नु भएन, यसकोमा चाहिँ म पछुताउनु परेको छ।
त्यही पछुताएको कारण उहाँलाई देखाउन खोज्नुहुन्छ, त्यत्रो कारणले म चाहन्छु
हजुर हजुर हो, हजुर हजुर। म मात्र होइन, देश नै पछुताएको छ आज, सम्पूर्ण जनता पछुताएका छन्। जसरी एमाले र माओवादी मिले, त्यो मिलावट पनि भ्रष्टाचारकै लागि मात्र पो मिलेका हुन् कि पैसाकै लागि पो मात्र मिले।
एउटा निपुण तरिकाले गर्छु भन्ने सन्देश हो।
होइन, यो सन्देश चाहिँ हामी नागरिकको हिसाबले हाम्रो जिम्मेवारी हो सफा गर्ने पनि।
हजुर,
सबै हामीले यो क्याम्पेन गरेपछि हामीले यो यत्रो इभेन्टमा आउँदाखेरि हामीले फोटो छोड्न भएन नि, त्यही मात्रै हो।
भोलि या पर्सि प्रोग्राम कसरी अगाडि बढ्दैछ?
थाहा छैन मलाई, हेर्नु न, म त एज अ भलिन्टियर आएको, एज अ भलिन्टियर भन्दा पनि एज अ युथ आएको हो।
We have no idea.
यहाँ आएपछि भलिन्टियर गर्नुपर्छ जस्तो लाग्यो।
यो चाहिँ हजुरलाई यसमा आउनु भनेर कसले चाहिँ निमन्त्रणा गर्छ, कसरी जान्छ?
त्यस्तो छैन हजुर, त्यस्तो छैन।
तपाईँहरूको ग्रुप छ कि सञ्जाल छ कि?
एउटा इनफ is enough भन्ने ग्रुप चाहिँ छ होइन, तर त्यसमा सबैजना युथहरूले आफूले इन्डिभिजुअली आफूले पार्ट गरेर होइन, एज अ मेम्बर भएर अनि त्यहीँबाट ऊ भएको हो हुन चाहिँ।
ए thank you. हजुर,
तर यो एकदम इन्डिभिजुअल लेभलमा एकदम के अरे एज अ नेपाल सिटिजन
यो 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 सन्देश जुन दिन चाहँदै हुनुहुन्छ तपाईँहरूले सरकारलाई, के यो सम्मान्य प्रधानमन्त्री केपी ओलीसम्म पुग्ला यो सन्देश तपाईँको अनुभवमा?
पुगेको त राम्रो। हेर्नु, युथहरू नै यसरी जम्मा भएर के गर्न खोज्नु भएको छ भने उहाँहरूले त सुन्नै पर्ने हो। हामी कुनै पोलिटिकल पार्टीबाट आएको होइन, एज इन्डिपेन्डेन्ट नेपाली नागरिक भएर आएको, त्यो कुरा पनि सुन्नु भएन भने त अब के गर्ने, के गर्ने सकिँदैन।
हजुर दर्शकबिन, यहाँहरूले हेर्दै हुनुहुन्छ जसरी उहाँले पानी पिउनुहुन्छ, आफूले पिएको गिलाससम्म बोतलसम्म कलेक्ट गर्दै हुनुहुन्छ। यो आजको स्वावलम्बी नेपाली हुनुहुन्छ, उहाँको
यो आजको युवा हो, युवा। हस्, म जान्छु, मेरो काम छ हजुर।
गर्दै हुनुहुन्छ। नेक्स्ट प्लानिङ, नेक्स्ट अर्को प्रोग्राम कहाँ हुँदैछ?
अब हाम्रो त्यही COVID-19 enough is enough भन्ने ग्रुपबाट हामीले अलिअलि इनिसिएट गरेको हो होइन, अनि त्यही हो, त्यही ग्रुपमा फलो गर्नु।
हजुर, अनि त्यस पछाडि यो अहिलेसम्म गरेको तपाईँहरूको एक्टिभिटिजले गभर्मेन्टलाई कस्तो किसिमको प्रभाव परेको देखिन्छ? गभर्मेन्टलाई थाहा हुन गइराखेको छ? गृहमन्त्रीसम्म यो मेसेज पुगेको केही छ तपाईँहरूसँग सङ्केत?
त्यो त उहाँहरूलाई नै थाहा होला नि, मेसेज पुग्न तपाईँहरूले पुऱ्याउनु पऱ्यो नि, मेसेज पुग्नु पऱ्यो। यदि मेसेज पुगेर पनि पुगेको छैन भन्यो भने नसुने जस्तो गरे हो त्यो
अब रेस्पोन्स कस्तो आउला तपाईँको विचारमा? जस्तो युथहरूले यत्रो ठुलो विषयमा कुराहरू निकाल्नु भइरहेछ, हरेक जिल्ला जिल्लामा कुराहरू राख्नुभएको छ, अब मेसेज कस्तो किसिमको आउला तपाईँहरूलाई?
पुरा यहाँ इन्टरभ्यू हुन्छ कि दाइ, म बोल्न थालेँ भने अब जाम।
हजुर,
मेसेज के भन्नुभयो फेरि भन्नु त, अलिकति सोसियल डिस्टेन्स भनेर मैले भनिरहेको छु, फेरि यहाँ यस्तो भयो भने राग हुन्छ। के भन्नुभयो?
जस्तो यो जुन गर्दै हुनुहुन्छ होइन, अब यो तपाईँहरूले एउटा युथले जुन हरेक विषयमा कुराहरू गरेको छ, अब सरकार कतिको गम्भीर भएर यस विषयमा
गम्भीर हुनु पर्यो, सरकार मात्रै गम्भीर हुनु भएन, हामी युथ पनि गम्भीर हुनु पर्यो। किनभने हामी युथ भनेको इन्भल्भ हुनु पर्यो। हामी युथ भनेको यो सरकारले के गर्यो भनेर बस्ने होइन, हामी युथ भनेको अलिकति इन्भल्भ हुनु पर्यो, नेपालको बारेमा थाहा पाउनु पर्यो, पोलिटिक्सको बारेमा थाहा पाउनु पर्यो। मलाई पनि केही थाहा छैन, तर म चाहिँ अब म एज अ रेस्पोन्सिबल युथ म पनि अब थाहा पाउँछु, म पनि अब इनिसिएटिभ लिन्छु भनेर त्यसरी बढायो होइन। सरकार सरकार मात्र भनेर सरकारलाई पनि नभन्नु भन्छु म चाहिँ एज एन इन्डिभिजुअल है। यसरी हेर्नु, सबैजना ग्रुपबाट यसरी आएर यसो गर्न सकिन्छ भने त you never know नि। अब यो सरकारमा चाहिँ म सबै यो अङ्कल आन्टीहरूलाई चाहिँ रिटायर हुनु भनिदिन्छु, किनभने हेर्नु लाइफ भनेको एकचोटिको हो, रिटायर हुनुहोस्, एन्जोय लाइफ। हामी जस्तो युवाहरूलाई गर्न दिनु होइन, बरु हामीलाई गाइड गर्नुहोस्। म त I'm not against our government. हाम्रो गभर्मेन्ट त कति पछि यस्तो राम्रो स्टेबल गभर्मेन्ट पाएको छैन, यही गभर्मेन्टलाई सबैजनाले सपोर्ट गर्नु पऱ्यो, खुट्टा तान्नु भएन होइन, एकअर्कालाई अब गिराउनु भएन, किनभने एज अ नेपाली काम गर्नु पऱ्यो नि त। सो त्यही हो।
यो तपाईँ कसैको उसबाट परिचालित हो कि यो
तर उहाँ
यो हेर्नु न, अब मलाई पनि यति धेरै मेसेजहरू आइरहेछ होइन, तैँले यस्तो गरेको, तैँले कोरोना फैलाइस् भने त रेस्पोन्सिबल हुन्छस् कि हुँदैनस् भनेर।
स्वतःस्फूर्त रूपमा हो के हो?
यो कसको लागि गरेको? हाम्रो लागि गरेको, कसले गरेको? हामीले गरेको। त्यही भएर को रेस्पोन्सिबल हुन्छ? हामी रेस्पोन्सिबल हुन्छ। यो कसैले इन्डिभिजुअलले मैले गरेको भनेर कसैले पनि आएको छैन। अनि एउटा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, कुनै पनि पार्टीले चाहिँ उ गरेको छैन है, हामी कुनै पनि पार्टीबाट इन्फ्लुएन्स भएको छैन, हामी आफै इन्फ्लुएन्स भएर आएको हो। सो कुनै एक्ज्याक्टली, र कुनै पनि पार्टीले बरु पार्टीहरूले सपोर्ट गरिदिनु, सबै पार्टीहरू एकजुट हौँ यो कुरामा चाहिँ होइन।
स्वफूर्त युथहरू निक्लिनु भएको
तर पार्टीहरूले मैले मान्छे पठाएको यो मेरो भनेर पनि नभनिदिनुहोस् कि, सबैजना as a youth as a individual अगाडि आउँ भन्छु म त।
म्याम, एउटा लास्टको एउटा प्रश्न मेरो के रह्यो भने जुन घाइते हुनुभएको थियो पानीको फोहोरा खाइसकेपछि उहाँको आँखामा लागेको थियो, उहाँको कन्डिसन कस्तो छ अहिले?
म पनि थिएँ त्यहाँ त्यो बेलामा होइन, म नारा लगाइरहेको थिएँ पुरा होइन, हजुर म पुरा नारा लगाइरहेको थिएँ। अलिअलि त मैले पनि उक्साएँ होला होइन, तर उक्साउनु जरुरी थियो त्यो बेलामा, किनभने त्यो बेलामा अलिकति एनर्जी नआएको भए आज यहाँसम्म पुग्दैन थियो होला। त्यो बेलामा पानीको फोहोरा खाएको त ठिक भयो, खायो, त्यति पानीको फोहोरा त खानुपर्छ जस्तो लाग्छ मलाई होइन।
आजकल उहाँको हेल्थ चाहिँ कस्तो छ?
होइन ठिक छ, हेर्नु न तपाईँले त्यहाँ फेसबुकमा हेर्नु भएन, उहाँले आफैले लेख्नु भएको छ, उहाँको मामुले लेख्नु भएको छ, कस्तो प्राउड फिल गर्यो हामी त भनेर। आज यहाँ जति पनि युथहरू आयो, आजको यहाँ जति पनि युवाहरू आएको छ, उहाँको मामु बाबाले त प्राउड फिल गर्नुपर्छ, हो मेरो छोराछोरी त गयो यार, कुरा उठायो भनेर एकदमै प्राउड फिल गर्नु, सबैजना प्राउड फिल गर्नु, सबैजना पोजिटिभ हुनुहोस्। यस्तो नेगेटिभ, यस्तो कोरोनाको बेलामा यस्तो नेगेटिभिटी छरिरहेको बेलामा हामी सबैजनाले इन्डिभिजुअली पोजिटिभ हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
Thanks.
Thank you, thank you.
हामी नेपालीहरू भनेको हटेर होइन डटेर काम गर्नुपर्छ है। अनि हाम्रो अलिकति कुबुद्धि पनि भयो के, एउटाको लैलामा हामी सबैजना आयौँ होइन, तर हामी किन आयौँ होइन, एकजना आउँछन् दुईजना आउँछन्, तर साराजना आउँछन् भनेको त यो भेडापन्थी भयो नि होइन। तर हामीलाई के विश्वास गर्नुपर्छ भने हामी प्रोटेस्ट गर्न आउनुभन्दा अगाडि किन हामी नेपालको प्रोटेस्ट गर्दैछौँ त्यो त थाहा हुनुपर्छ नि होइन। यहाँ मानिसहरू त त्यसै कुद्दै आउँछन्, ए मुर्दाबाद मुर्दाबाद भनेको छन्, यस्तो त भएन नि। आज नेपालको इतिहास रचेको दिन, आज नेपालको संविधान संशोधनबाट हरेक दलले पास गरेको छन्, मात्र एउटा सरिता गिरीले पास गर्न खोज्नुभएको छैन, अरू सारा नेपालीले हाम्रो नेपालको संविधान संशोधन गर्न खोज्नुभएको छ। यो भनेको त हाम्रो नेपालको ऐतिहासिक दिन, यो ऐतिहासिक दिनमा पनि हामी आन्दोलन गर्न आएर हुन्छ, हामी भेडापन्थी देखाएर हुन्छ, हामी हरेक नेपाली भन्छौँ, हरेक नेपाली देशको लागि गर्छौँ भन्छौँ, तर हामी प्रोटेस्ट गर्छौँ भने त्यो त हुँदै भएन नि।
आन्दोलनको विरुद्ध आन्दोलन गर्न त आउनु भयो होइन नि।
होइन, त्यस्तो आन्दोलन गर्न आएको होइन कि म चाहिँ
तपाईँ किन आउनुभयो?
एउटा असल नागरिक भएर सबैजनालाई देखाउन आज प्रोटेस्ट नगरौँ भनेर आएको। जस्तै मैले संविधानको बुकमा लेखेर आएको छु, कसैलाई केही त्रुटि भए म संविधानको बुकको
होइन, कतिपयले भन्नुभएको छ संविधान संशोधन गरेकोलाई हामी धन्यवाद दिन पनि आएका हौँ भन्नुभएको छ नि, ब्यानरहरूमा त्यो पनि देखिन्छ।
हजुर हौ हजुर हजुर
तपाईँले यसरी त्यो किसिमको अभिव्यक्ति
हजुर के यो उचित ढङ्ग लाग्छ तपाईँलाई? आज संविधान संशोधन गर्ने दिन अनि आजै मान्छेहरू आन्दोलन गर्न आउँछन्, तपाईँ के बुझ्नुहुन्छ भन्नु त? एक दुईजनाले त अब आन्दोलन गरेका हुनु ठिक होला, तर सबैजना त लैलैमा छन्। जस्तै मेरो हिजो एक दुईवटा साथीले नै के भन्यो भने भोलि आन्दोलनमा जान्छस् भने, हो हिजो म भक्तपुरमा आन्दोलन गएँ, मैले आयोजना गरेँ भक्तपुरमा आन्दोलन होइन, हो हामीले सामाजिक दूरी गरेर गयौँ भक्तपुरमा, हाम्रो 1000 प्लस मान्छेहरू थिए, हामीले आन्दोलन त्यहाँ गऱ्यौँ, उति समय थियो नि हिजो त, के आज उति समय हो देशको लागि? होइन नि। हाम्रो आज ऐतिहासिक दिनमा पनि आज आन्दोलन गर्दैछ भने भएन नि होइन र?
त्यसलाई पोजिटिभ रूपमा बुझ्न सकिँदैन भने संसारमा सबै खुसियाली बनाउँदै नेपालीहरू सडकमा आए,
होइन होइन, त्यसलाई हामी किन विजय जुलुस निकालौँ न त सोसल डिस्टेन्सिङ गरेर, आजको कुरा भोलिलाई पोस्टपोन गरौँ न,
यो यसलाई विजयको जुलुसको रूपमा लिन मिल्दैन र?
मिल्दैन। किनभने आज तपाईँ हेर्नुहोस् यहाँ आएकोहरू धेरै सबैजनाहरू होइन, यहाँ नो PCR test त भनियो, तर सबैजना राजनीतिक मुद्दा लिएर आएको छन् हेर्नु।
होइन, यहाँ
एउटा राजनीति। धन्यवाद छ तपाईँलाई।